Hi, hello everyones. म चाहिँ एउटा के भन्छ एउटा लाइभ भर्खरै हेरेको थिएँ होइन। स्पेसल फेरि म के भन्न आएँ भने चाहिँ साथीहरू अन्यथा नसोच्नु होला, जति पनि सम्पूर्ण लाइभ हेर्नुहुने अब मित्रजनहरू, मलाई मेरो सपोर्टरहरू, र म चाहिँ आज होइन एउटा के भन्छ एउटा लाइभ हेरेको थिएँ। यो चाहिँ स्पेसली गोविन्द सुवेदी कुकुर खातेको लागि चाहिँ यो लाइभ स्पेसल है, त्यसलाई हो। प्लिज साथीहरू होइन के भन्छ उनीहरूको लागि हो, अन्यथा नसोच्नु होला। मैले जुन लाइभ हेरेँ, ओए म्याच चिक्ने के भन्छ गोविन्द सुवेदी रन्डीको बान भालु फक you match चिक्ने, तैँले जलाउँछस् अरे मलाई म्याच चिक्ने, मेरो डुलो जला यहाँ मेरो डुलो होइन। अनि रन्डीको छोरा के रे के भनिस् रे तँलाई, तैँले मलाई के भनिस् रे, तैँले मलाई के भनिस् रे युनिसमा त वाह मेरो लागि भिडियो बनाएर ठुलो भइस् म्याच चिक्ने रन्डी, ए रन्डी म्याच चिक्ने, तँलाई म रन्डी भन्छु म्याच चिक्ने, आइमाई जस्तो तँलाई म छक्का भन्छु म्याच चिक्ने, तेरो डुलो म चिक्न चाहन्छु म्याच चिक्ने, म्याच चिक्ने के गर्छस्? ओ यो चाहिँ स्पेसल गोविन्द सुवेदी म्याच चिक्ने रन्डीको बानको लागि है यो उयो चाहिँ। यसले मलाई यति धेरै मुख छाडेको छ कि म्याच चिक्ने रन्डीको छोराले यति धेरै मलाई भनेको छ कि तपाईँहरूले पनि त्यो धेरैले भ्युज पनि मैले धेरै पुगिसकेको रहेछ, धेरैले हेरेको रहेछ। त्यो भिडियो मैले भर्खर मात्र पाएँ, भर्खरै मैले हेरेँ। मेरो लागि युनिसमा राईको लागि वाह ओइ म्याच चिक्ने गर्छस् के, ओइ रन्डीको छोरा तैँले के गर्न सक्छस् हँ म्याच चिक्ने, नाना थरी मेरो नाममा भिडियो अपलोड गर्छस् रन्डीको छोरा हँ? आइज यो मेरो दुलो जला, ओइ रन्डीको छोरा तँलाई हो यो स्पेसल भिडियो चाहिँ म्याच चिक्ने गोविन्द सुवेदीको लागि है, फेरि अरूको लागि चाहिँ होइन है। फेरि प्लिज अरूलाई मैले यसमा केही पनि भनेको छुइनँ है, नाम तोकेर गोविन्द सुवेदीलाई भन्दैछु है, गएर सर्च गर्न सक्नुहुन्छ। रन्डीको छोरा म्याच चिक्ने यत्रो यत्रो दिन चाहिँ ऊ चाहिँ फेसबुकमा हिरो बन्नु खोजेको रहेछ, हिरो बनेको रहेछ वाह मेरो नाम बेचेर म्याच चिक्ने। ओए गोविन्द म्याच चिक्ने आइज सक्छस् भने नि अरू जस्तो फेस टु फेस, अरू जति पनि छन् नि अलिकति के भन्छ पढे लेखेको मान्छेहरू फेस टु फेस मसँग कुरा गर्छन्, यसरी कन्डो पछाडि नि मेरो यता मेरो कन्डो पछाडि नि कोही पनि कुरा गर्दैन, यहाँ मेरो के भन्छ नि अनि के भन्छ जलाउँछस् रे मलाई, जिउँदै जलाउँछस् रे मेरो यहाँको तलको जला दुलो जला म्याच चिक्ने तँलाई चाहिँ म जलाउँछु। ओए खाते कहाँ छस् म्याच चिक्ने, कुन उमा बसेर भुक्दैछस् हौ रन्डीको छोरा म्याच चिक्ने, के भनिस् रे, कसको नाम लिस् रे, मेरो अङ्गको नाम लिस् रे म्याच चिक्ने। ओए आफूले आफूलाई के ठान्छस् हँ? तेरो थपडा हेर्दा थाहा छ चिक्ने, त्यो चोर जस्तो देखिन्छ, चोर त्यो कुखुरा चोर जस्तो कहाँ कुखुरा चोर त्यो हुँदैन, त्यो जङ्गलको बन्डाडे जस्तो देखिन्छ। गतिलो तेरो थपडा हुनु पर्यो नि, राम्रो च्यालेन्ज दिने मलाई तेरो अलिकति हुनु पर्यो नि साला। ओए के भन्छ गोविन्द सुवेदी त चिक्ने आफूले आफूलाई के ठान्छस् हँ? सुन ओइ रन्डीको छोरा, मैले लाइफमा जति पनि गाली गरेँ मलाई होइन दाजुभाइहरूले मलाई दाजुभाइ होइन धेरै खराब व्यक्तिहरूले चाहिँ मलाई मेरो फोटोमा जाँदै मलाई फलो गर्दै होइन एक्सेप्ट गरो भने पनि मलाई नराम्रो कमेन्ट गर्थ्यो, नराम्रो शब्द बोल्थ्यो, फोटोहरू भिडियोहरू सेन्ड गर्थ्यो, राम्रो बोलो भने पनि अब बिजी भए पनि त्यस्तो व्यक्तिहरू मैले म्यासेजमा धेरै सम्झाएँ, मैले पर्सनल मेरो यस्तो लाइफमा धेरै सम्झाएँ। तर जब त्यो खातेहरू लाइन नलागेपछि चाहिँ म पब्लिकमा मुख छाड्न बाध्य भएँ। अनि के रे के रे के भनिस् रे, मेरो बाबाको नाम लिस् अनि के रे त कुन गतिलो हो र? ओइ साला तेरो थपडा हेर्दा बन्डाडे क्या साला, त्यो बिच त्यो चरी खाने भालु क्या, त्यो भालु पनि भालु त गतिलो पो हुन्छ, स्ट्यान्डर्ड लुगा होइन, अलिकति थपडा पनि स्ट्यान्डर्ड हुन्छ। तँलाई त के भनेर सम्बोधन गरौँ, तँलाई त म जहिले पनि त्यो म्याच चिक्ने भन्छु क्या, तँ के भन्नु त्यसलाई, अब गाली पनि कति दिनु क्या। ओइ त फेसबुकमा यत्रो बेर हिरो बनेको, मसँग तेरो हिम्मत छ भने नि आइज मेरो टिसी चाट्नु। ओइ रन्डीको छोरा आइज मेरो टिसी चाट्नु होइन, मसँग होइन त फेस टु फेस बोल्छस् भने मसँग आइज, मलाई एड गर। ओइ रन्डीको छोरा फेरि पनि भने त म्याच चिक्ने मेरो नाम बेच्दै होइन दुनियाँ सञ्जालमा म्याच चिक्ने मेरो नाम लिँदै के भन्छ भिडियो बनाइस्, वाह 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 भिडियो बनाइस् रन्डी म्याच चिक्ने। सुन मसँग टकिङ गर्नु चाहन्छस् अरू जस्तो डाइरेक्ट कुरा गर, डाइरेक्ट कुरा गर र मसँग जे बोल्न चाहन्छस् मसँग डाइरेक्ट त्यो मेरो कन्डो पछाडि यता यो मेरो कन्डो पछाडि चाहिँ प्लिज प्लिज बिन्ती गर्छु कुरा त्यसो नगर। अनि सुन ओइ के भन्छ के सुवेदी रे के भन्छ यहाँ मलाई फेस टु फेस तँ कुरा गर्छ, तेरो आइडी डिटेल्स तेरो चेक गरेको छुस् होइन म्याचिङे त युएको कुन ठाउँमा बस्छस् म्याचिङले अहिले कहिले तँलाई म भेट्न चाहन्छु। रन्डीको छोरा कहाँ छस् त युएमा हँ?
छ तेरो? के तेरो औकात छ? आफूले आफूलाई के थाहा छस्? मेरो नाम बेच्छस्? हो, मैले पब्लिकमा मुख छाडे, खराब व्यक्तिहरूको लागि मुख छाडे, मैले सबैलाई मुख छाडेको थिइनँ। मैले सम्झाउँदा सम्झाउँदा पनि नलाग्ने दाजुभाइहरूको लागि, खराब व्यक्तिहरूको लागि मैले मुख छाडे त के भयो? तेरो नाम त लिएको थिइनँ नि। ओइ गोविन्द सुवेदी म्याच चिक्ने, ओइ भालु रन्डीको छोरा, के रे तँलाई म रन्डीको छोरा भने दुनियाँ मेरो बाबाआमाको नाम लाने, मेरो अङ्गाको नाम लिने म्यासाले कहिले चाहिँ मेरो ओपन आइज चाट्छस्, मेरो टिसी चाट्नु आइज है म्यासाले रन्डीको छोरा आइज चाट्छस् मेरो टिसी। हँ साला खाते खुब वा ठुलो पल्टिन्छस्, ठुलो ठुलो हो म्याच चिक्ने, अलिकति होस गर ओइ रन्डीको छोरा खाते गोविन्द सुवेदी साले गुन्द्रुके, अलिकति होस पुरा। तेरो थपडा मैले सब दित्तस, तेरो फोटो पनि चेक गरेको। साला त्यो कुखुरा चोर क्या, कुखुरा चोर, त्यो बाख्रा चोर र कुखुरा चोर हुन्छ नि त्यस्तै देखिन्छस्, गतिलो देखिँदैनस्। बरु भालु टिसी चाट्ने केटाहरू त राम्रो गतिलो पो हुन्छ त, उनीहरू त स्ट्यान्डर्ड अलिकति होइन लाइक खाइ भएको मासाला हुन्छ नि। मलाई कमेन्ट गर्ने, मलाई जज गर्ने त को होस् रन्डीको छोरा? त्यत्रो म अरू पब्लिकमा होइन त्यत्रो मैले मुख छाडेर त कसैले केही भन्नु सकेको छैन। त चिक्ने को हो? त चिक्ने को? मैले पब्लिकमा मुख छाडे ओए गोविन्द सुवेदी रन्डा भालु त को हो? मैले पब्लिकमा मुख छाडे त मैले खराब व्यक्तिहरूको लागि छाडे, खराब मान्छेहरूको लागि छाडे, जुन मलाई रन्डी भालु भन्दै दिदीबहिनीलाई रेस्पेक्ट गर्नु नजान्ने। मैले कति पर्सनल च्याटबाट नि सम्झाउँदा सम्झाउँदा नलागेपछि चाहिँ एकदम मलाई टेम्पर फुल भयो क्या, म सहन सकिनँ। त्यसपछि म पब्लिकमा मुख छाड्न बाध्य भएँ। अनि त खरानी ओइ मासाला खरानी त चाहिँ को हो? हँ मेरो टिसी चाट्नु आइज, मेरो कन्डो पछाडि कुरा नगर, मेरो यो पादेको यो के भन्छ कन्डो पछाडि चाहिँ कुरा नगर। त रन्डीको छोरा को हो? साला पब्लिकमा मेरो नाम बेचेर वा ठुलो भन्नु खोज्छ साला, फक you. तेरो चाक चिक्न चाहन्छु म, आइज चिक्न, तेरो चाकदेखि माथि घुस्न चाहन्छु रन्डीको छोरा। तेरो थपडा हुनु पर्यो नि च्यालेन्ज दिने मलाई थपडा क्या, स्ट्यान्डर्ड अलिकति भिआइपी मान्छेले च्यालेन्ज दिए पनि पो हो भन्नु। वाह गतिलो ठान्छस् आफूले आफैलाई, तेरो थपडा चोर जस्तो छ क्या, चोर। तँलाई त त्यो टिसी चाट्ने त्यो केटाहरू त मलाई ओभर राम्रो लाग्छ, तिनीहरू त अलिकति क्युट हुन्छ नि, फेस हेर्दा पनि चुम्मा गर्ने खालको क्या। त म्याचिङमा तेरो थपडा हेर्दा पनि कस्तो देखिन्छ थाहा छ? कुखुरा चोर क्या, कुखुरा चोर, त्यो के भन्नु त्यसलाई, खसी क्या, त्यसको थपडा पनि सेल्फी यो स्टाइल हानेको छ, यो स्टाइल हानेको छ। अनि यसको फेस पनि त्यो क्या, त्यो गुन्द्रुके क्या, गुन्द्रुके त्यो खानै नपाएर मसने जस्तो छ क्या, मसने। त्यस्तो मान्छेले मलाई च्यालेन्ज गर्ने, मेरो नाम लिने, ओए तेरो अधिकार कसले दियो मलाई मेरो दुनियाँ, मेरो अङ्गको नाम लिने, मेरो बाउआमाको, मेरो तलदेखि माथिसम्मको, मेरो भुत्ला, मेरो अङ्गको नाम कसले लिने अधिकार दियो? हँ ओए रन्डीको छोरा, मेरो तैँले तेरो नाम तोकेर लिएको थिएँ मैले। हँ मैले यत्रो बेरसम्म पब्लिकमा कसैको पनि नाम तोकेको छुइनँ मैले। ओए रन्डीको छोरा, के भन्छ गोविन्द सुवेदी, त चिक्ने नि, तँलाई भेटायो भने यस्तो काटेर तेरो खुन पिउँछु कि मा चिक्नेको। तैँले जलाउँछस् कि मैले जलाउँछस्? आइज अहिलेको अहिले आइज, अहिलेको अहिले आइज, च्यालेन्ज मैले दिएँ अहिले। ओए रन्डी म्याच चिक्ने, राईको छोरी हो म, राईको छोरी हो, बुझिस्? राम्रोमा एकदम राम्रो हो, नराम्रोमा म्याच चिक्ने यो काटेर यो ज्यानै दिने तयार छु क्या, ज्यानै दिने म्यासाला। को त गोविन्द सुवेदी, गोविन्द सुवेदी, गोविन्द सुवेदी नाम थपडा हेऱ्यो भने कुखुरा चोर क्या, कुखुरा चोर, बाख्रा चोर, अनि त्यो सुके मसनले छुए जस्तो त्यो जिउ पनि अनुहार पनि थपडा, मलाई च्यालेन्ज दिने आइज तेरो चाक चिक्न चाहन्छु। गोविन्द सुवेदीको चाहिँ म चाक चिक्न चाहन्छु। मलाई छक्का छक्का भन्ने, मेरो त्यो दुनियाँ बाबुआमाको नाम लिने, त रन्डीको छोरा हो, त भालु हो म्याच चिक्ने, तेरो नाम यहाँ लिएको थिइनँ आजसम्म। म को हो, म तँलाई चिन्दा पनि चिन्दिनँ। र मैले जति पनि पब्लिकमा आजसम्म, ओइ सुन, सबै पब्लिकमा मैले मुख छाडेँ र पर्सनल कुरा गर्नु पर्थ्यो भन्छस् नि, जति पनि मैले त्यो जेपिटी मलाई रन्डी भालु भन्ने केटाहरू सैतानहरू थियो होइन, राक्षसहरू, मैले पब्लिकमा होइन पर्सनलबाट कति च्याटिङ गरेँ, कति मैले, अनि कसैले मलाई ब्लग ठोकिदिने, अनि अर्को फेक आइडी खोल्ने, फेरि एड गर्ने, दुनियाँ दिवाना भन्ने होइन, त्यस्तो मान्छेहरूलाई मैले पब्लिकमा मुख छाडेको हो, सबैलाई होइन, बुझ। अनि त्यो गोविन्द सुवेदी चिक्ने रन्डीको छोरा चाहिँ को हो? त किन न्यु खोज्छस् मसँग? को त मसँग टक्कर लिने रन्डीको छोरा? तेरो नाम कहिले लिएको छुइनँ। आइज मेरो टिसी च्याप्नु, आइज, आइज मेरो टिसी च्याप्नु, मासाला सुगाइदिन्छु तलदेखि माथिसम्म। मेरो भुत्ला चाहिँ डल्ला चिक्ने जल्ला रन्डीको छोरा, तेरो पावर हुनु पर्यो नि। यदि सक्छस् भने ल 24 घन्टामा जल्ला अनि हो भन्छु ल। अहिलेको अहिले भेट कहाँ छस् रन्डीको छोरा, कहाँ छस्? चिक्ने ग्याङ लिएर आउँछु म्याच चिक्ने, कहाँ छस्? चिक्ने मेरो केटाहरूलाई लिएर आउँछु म्याच चिक्ने, तँलाई यो दिन्छु, यो तेरो घाँटी रेटेर म्याच चिक्ने खुन पिउँछु। कहाँ छस् रन्डीको छोरा, कहाँ छस्? साला चिक्ने भालु चिक्ने त्यो के 150 रियालको कतिको त्यो के भन्छ 150 रिङ्गेट कि कतिको त्यो ए रिङ्गेट सरी दिरामको चिक्ने ल्यापटप किनेको छ। अनि तेरो डिटेल्स चेक गरे क्या, चिक्ने त्यो ल्यापटप किनेको छ त्यो कति नेपालको कति त्यो 20-25 हजारको ठुलो हुन्छ ल्यापटप देखाउँदै म्याच चिक्ने अनि भिडियो साथीभाइसँग अँगालो मार्दै मलाई उयो बनाउने चिक्ने त गतिलो कहाँको छ, को गतिलो छ? मेरो ब्याकग्राउन्ड के भन्छ मेरो मलाई बदनाम हुन खोज्ने तैँले च्यालेन्ज दिने को? ओइ गोविन्द म्याचिने गोविन्द सुवेदी रन्डीको छोरा फक you आइज, जलाउँछस् त अहिले आइज, अहिले अहिले आइज, अहिले आइज। ओइ म्याचिक्ने तँसँग च्यालेन्ज लिए, ओइ रन्डीको छोरा आइज अहिले। राईको छोरी हो क्या, राईको छोरी म्याचिक्ने मेरो केटाहरूलाई लिएर आउँछु तँलाई म्याचिक्ने घाँटी रेट्न। कहाँ छस् भन, तेरो लोकेसन they अहिलेको अहिले। म्याचिक्ने भुक्छस् फेसबुकमा? चिक्ने भुक्छस्? चिक्ने मैले भुक्छस्? मैले गाली दिएँ, सबैले गाली दिएको थिइनँ, तँ चिक्ने तेरो नाम लिएको थिइनँ। जुन खराब व्यक्तिहरू गोरुहरूको लागि मैले भनेको थिएँ, गोरुहरूले जति जतिले मलाई कमेन्ट गरेको थियो नराम्रो भनेको थियो भन्दै ब्लक ठोकिदिएको थियो, तिनीहरू म्यासेज गर्दै होइन फेरि अर्को आइडी खोल्दै एड गर्दै उयो मेरो फोटोमा तिनीहरूको लागि भनेको मैले गाली दिएको थिएँ। त को हो मासाला साला खाते फक यो। यो मेरो के भन्छ, यो मेरो कन्डोको भुत्ला पनि झर्दैन, यो मेरो टिसीको भुत्ला पनि झर्दैन, थाहा छ मेरो यो टिसीको भुत्ला म्याचिक्ने। आज मेरो टिसी चाट्नु सुँगाइदिन्छु तलदेखि माथिसम्म। जलाउने कुरा गर्छस् वाह, कसैले आजसम्म केही त भन्, तैँले जलाउने कुरा मेरो भुत्ला जला चिक्ने, तँलाई चाहिँ जलाउँछु आइज चिक्ने, सब मेरो केटा साथीहरूलाई लिएर आउँछु, तँलाई घाँटी रेट्छु, खुन पिउँछु म्याचिक्ने। कस त मलाई जेपिटी मलाई जज गर्ने त को? हँ साला खाते। यो भिडियो चाहिँ सब सेयर गर्दै होइन, सब त्यो गोविन्द के भन्छ गोविन्द सुवेदी त्यो साला भालुको ऊ चाहिँ पुऱ्याइदिए होइन, त्योसँग एकजना चाहिँ मेरो के भन्छ ऊ रहेछ होइन, सर्च गरेर हेरेको मान्छे हेर्दा पनि मर्नु आँटेको छ क्या, भातै नखाए जस्तो साला, भातै नखाए जस्तो चोर जस्तो थपडा। त्यो मसँग च्यालेन्ज लिने, त्यो मसँग टक्कर लिने, त्यसले मलाई जज गर्ने, मेरो अङ्गाको नाम तलदेखि माथिसम्मको मेरो अङ्गाको नाम लिने, मेरो दुध र तलको नाम लिने, त्यो रन्डीको छोरा को हो मलाई दुनियाँ मेरो बाबाआमाको नाम लिने म्याचिक्ने को हो त्यो? हँ साला आइज चिक्ने जलाउँछस् रे, जलाउँछस् रे, आइज आइज खेल्छ सिङ्गल सिङ्गल, तँलाई त कसम हावाले उफ गर्दै ढल्ने जस्तो छस् चिक्ने, आएर तेरो गेडामा एकैचोटि तँलाई दिए भने चाहिँ फुत्रुकै ढल्छस्। आइज, तँ त केटाहरूलाई नै चाहिँदैन, म त मै त इनफ, मै काफी छस् त। आइज म्याच साला, तँलाई भेटायो भने नि डाइरेक्ट म चाहिँ सिधै तेरै गेडामा डाइरेक्ट हान्ने हो होइन, चिक्ने चिलिम फर्काइदिने हो अनि जेल जाने हो। ओइ म्याच चिक्ने कहाँ छस्, कुन ठाउँमा छस्, लोकेसन they, अहिले कहिले आउँछु। ओइ गोविन्द म्याच साला, गोविन्द सुवेदी साला गुन्द्रुके खाते साला, ओइ गुन्द्रुके कहाँ छस्? आइज, ओपन च्यालेन्ज, ओपन च्यालेन्ज, आइज मलाई युनिस मारेसँग टक्कर लिने त को हो? फेरि पनि भने जज लिने, जज गर्ने त को हो रन्डीको छोरा? हँ मासाला तिमीहरू भालुहरू दुनियाँ दिवाना, चेलीबेटीलाई रेस्पेक्ट गर्नु नजान्ने, दुनियाँ दिवाना भन्ने मान्छेले मैले चाहिँ अलिकति केही बोल्दा चाहिँ भाइरल गरिदिने, जेपिटी गरिदिने। अनि यो जुन अनलाइन मिडियाहरू पनि छ नि, म भन्न चाहन्छु के भने पनि, के भन्न चाहन्छु भने जति भाइरल गर्नु छ गर्दे, तर झुटो फेक त्यो तिमीहरूको च्यानल हाइलाइट गर्नुको लागि फेक न्युज चाहिँ नबना क्या। मैले जे जे बोलेको छु होइन सही सही लेखेर चाहिँ न्युज हाल्दे, मैले कुनै यो भाइरल हुनलाई लेखेको होइन। र तिमीहरूले मलाई मात्र दोष दिन्छस् नि, यो मिडिया अनलाइनहरूले पनि मलाई मात्र मेरो मात्र दोष लेखेर चाहिँ न्युज बनाउँछ नि, किन त्यो खातेहरूको चाहिँ न्युज आउँदैन बनाउनु? म मात्र लाइभ आउँछु, तिनीहरूलाई चाहिँ आउँदैन न्युज बनाउनु? तिनीहरूले के के कमेन्ट गरेको छ फर्स्टमा, के के बोलो, मसँग केही बुझेको छस्? हँ जेपिटी न्युज बनाउँछस् तिमीहरू? त्यो गोरुहरूले के के भनेको थियो मलाई त्यो के त्यो नबुझी मेरो मात्र नबुझी मेरो मात्र न्युज बनाउँछस्। अनि जति पनि त्यो कमेन्ट गर्ने नराम्रो खातेपाते गोरुहरू होइन, मैले यता म्यासेजमा कति इनबक्समा सम्झाउनु क्या, सम्झाउँदा सम्झाउँदा कति प्लिज यस्तो उस्तो मैले कति भन्नु, एकजनालाई मात्र भएको सम्झाउँदा सम्झाउँदा पनि ओभरटेक गर्ने क्या, माथि नै टाउकोमा टेक्नु आएपछि चाहिँ म लाइफमा यसरी मुख छाड्न बाध्य भएको। यो गोविन्द सुवेदी म्याच चिक्ने भालु चाहिँ कहाँको हो, को हो मसँग च्यालेन्ज लिने? आइज आइज चिक्ने तँलाई आइस भने म्याच चिक्ने फर्स्टमा तेरै गेडा सिताइदिन्छु तलको गेडा होइन, अनि घाँटी रेट्छु अनि जेल जान्छु। हाँसी हाँसी म त कसम जेल जानु मन लाग्छ क्या, बिन्दास लाइफ पनि कति जिउनु क्या, बिन्दास लाइफ। जेल गइन्छ म्यासालाई मजाले सरकारी भात खाँदै बसिन्छ। ओइ आइज तेरो गेडा फुटाइदिन्छु आज म, आइज।
आइज। र मेरो ग्याङ पनि छ कि मसँग ग्याङ पनि केटा साथीहरू छ 6-7 जनाहरू। ओइ गोविन्द तिवारी म्याच चिक्ने तेरो लागि हो। र सबले सेयर गर्दै यो चाहिँ गोविन्द तिवारी सम्म पुगोस् होइन। र त्यो रन्डा यो मेरो युनिसमा र युनिसमा दुईटा आइडी छ, तैँले सिधै फलो गरे त मलाई होइन, एड गर। अनि त्यसपछि मसँग फेस टु फेस कुरा गर। यसरी मेरो कन्डो पछाडि चाहिँ हेर, मेरो टिसी पछाडि चाहिँ कुरा नगर। ओइ माछिक्ने रन्डीको छोरा गोविन्द तिवारी होइन, दुनियाँ त मसँग उयो खोज्ने त को जलाउने रे म्याच चिक्ने, तँलाई चाहिँ फाँसी दिन्छु, जलाउँछु त म्याच चिक्ने। हँ, तेरो के बिगार्दिएको छु? हँ, र मेरो यति साह्रो मेरो न्युज बनाउ जेपिटी उयो मेरो मसँग टक्कर लिन्छस्, तेरो नाम त लिएको थिइनँ। अनि सुन अर्को कुरा, मलाई जलाउँछस् रे 24 घन्टामा आइज, मम्मीको कसम भगवान कसम त म्याच चिक्ने मेरो छेउमा आइस भने तँ बच्दैनस्, मम्मीको कसम तँ बच्दैनस्। मार्छु कि मर्छु आज चाहिँ कसम होला, म मर्छु कि मार्छु। चिक्ने मर्नुदेखि मलाई डर छैन क्या, डर छैन, डर छैन। मेरो यो दुनियाँमा कोही पनि छैन, कोही पनि छैन। मलाई कसैले पनि भए पनि म कसैले पनि मलाई मतलब गर्नु पर्दैन, म भन्दै आएर छु। अनि सुन, मलाई मार्ने जलाउने रे म्याच चिक्ने मेरो तेरो चाहिँ गेडा चाहिँ आज म आगो लाउँछु, आगो तेरो गेडा चाहिँ सिधै फुटाउँछु, त्यो अचार ओखलीमा पिसेर चाहिँ तेरो गेडा म खान्छु आज। आइज आइज चिक्ने, मेरो केटा साथीहरूलाई आज बोलाउँछु, म्याच चिक्ने केटा साथीहरूलाई म बोलाउँछु। चिक्ने तेरो आज आयु छैन धेर, कहाँ छस्, भुक्दैछस् धेर? हँ, मलाई जलाउने रे, कसले दियो आदेश मलाई जलाउनुलाई? चिक्ने मान्छे मार्दै हिँड्न पाइने भए होइन, मान्छे जलाउँदै हिँड्न पाइने हुने भए म उहिले घरहरू जलाउँदै हिँड्थेँ। म्याच चिक्ने जति पनि खराब व्यक्तिहरू जुन मलाई पनि थाहा, एकका एक जलाउँदै हिँड्थे। कसले दियो मलाई जलाउने अधिकार? ओइ म्याचिक्ने गोविन्द सुवेदी, कसले दियो जलाउने अधिकार? र तेरो मुख त्यो कुहेको के भन्छ किरा, त्यो कुहेको मुखबाट चाहिँ कसरी आयो त्यो वर्ड चाहिँ? म्याच चिक्ने आइज, गेडा फुटाइदिन्छु आज तेरो, त्यो अन्डा तलको फुटाएर चाहिँ ओखलीमा पिसेर खान्छु। अनि त्यसपछि म जेल जेल हाँसी हाँसी म त जेल जान तयार छु है। तैँले ओपन च्यालेन्जमा म रन्डी रे, म भालु रे, म्याच चिक्ने फक तेरो दिदी बहिनी भालु गएर तिमीहरूको दिदी बहिनीको चाक चिक्यो आज तेरो यो गोविन्द तिवारीको चाहिँ ए गोविन्द रे, गोविन्द सुवेदीको चाहिँ चाक चिक्न चाहन्छु, चाक यो मेरो औँला घुसार्न चाहन्छु। जति मलाई जेपिटी कमेन्ट जज गरेको छ नि, जेपिटी बोलेको छ नि, मलाई जलाउने रे आइज, तँलाई चिक्छु, त्यसपछि तेरो गेडा फुटाउँछु, त्यसपछि चाहिँ म जेल जान्छु आइज। र मेरो केटा साथीहरू यदि म मेरो केटा साथीहरू होइन उयो भयो, त्यसले तिनीहरूले उयो गर्यो भने, तँलाई एट्याक गर्यो भने मैले केही गर्नु पर्दैन, मैले केही गर्नु पर्दैन। चिक्ने आइज, यो सब यो गोविन्द तिवारीको लागि चाहिँ हो होइन। र म फेरि पनि एगेन भन्छु, फेस टु फेस अरू जस्तो डाइरेक्ट कुरा गर, जति पनि तेरो मन छैन यसरी भिडियो उयो गरेर चाहिँ होइन मलाई च्यालेन्ज नदे। मेरो यो भुत्ला झर्दैन, यो मेरो टिसी केही पनि हुँदैन, यो मेरो कन्डो पछाडि कुरा नगर, बुझिस्? फेस टु फेस कुरा गर, मलाई एड गर युनिसमा राई, युनिसमा राई। र त युएको कुन ठाउँमा छस् कहिले कहिले बोला, ओइ माचिक्ने कहाँ छस्? र म मेरो केटा साथीहरूलाई पठाउँदैछु, कहाँ लोकेसन they रन्डीको छोरा, अनि आइज। र यदि केटा साथीहरूलाई भेट्न चाहँदैनस् भने मसँग आइज, सिधा आज तेरो गेडा फुटाउँछु म, तेरो गेडा फुटाएर चाहिँ म तँलाई रेटेर मारेर चाहिँ जेल जाने हो आज। छिटो आइज, मलाई जलाउने गर्मी भयो, मलाई जलाउने साला। फेस टु फेस कुरा गर्नु है रन्डीको छोरा गोविन्द के भन्छ सुवेदी, युनिसमा राई, युनिसमा राई दुईटा मेरो ओरिजिनल आइडी हो, एउटा यो पेज हो होइन। एड गर, छिटो कुरा गर मसँग अहिलेको अहिले। ओइ रन्डीको छोरा कहाँ छस् ल छिटो।